Hello, namaste and very very good morning. This is Roshan Kumar Celebrity Vlogs. हेर्नुहोस्, यहाँलाई यो नजारा देखाइरहेको छौँ र सावधान रहन पनि अनुरोध गर्दछु। यो कहाँको होला हेर्नुहोस्, झरना बगेको छ। झरना बग्नको लागि हामी धेरै देशको धेरै टाढा टाढा जानु पर्दैन, जहाँ पनि झरना बग्छ। यसरी प्रकृतिले आक्रामक रूप लियो भने जहाँ पनि तपाईँ हाम्रो घर छेउमा पनि झरना बग्न सक्छ। हेर्नुहोस्, OMG OMG। अब हेर्नुहोस्, हामी पुगेका छौँ। छाता ओढ्नै पर्ने अवस्था छ। भयङ्कर ठुलो पानी पुग्यो, पानी परेको छ। अब यहाँलाई हामीले चाहिँ एकदम सावधान रहन अनुरोध गर्दछौँ। अब यो चाहिँ गुजेश्वरी माथि उक्लिन खोजेको, यो यस्तो बाढीले गर्दा चाहिँ उक्लिन सक्ने सम्भावना नै भएन। यस्तो पानी आइरहेछ, माथि झन् खतरा आइरहेछ। अनि त्यही भएर यता जाने सम्भव अवस्था देखिनँ। यता मन्दिर गुजेश्वरी माता कि जय होस्, जय होस् गुजेश्वरी माता, रक्षा गर सबैलाई चाहिँ शान्त हुन आग्रह गर्दै, सावधान हुन आग्रह गर्दै यसरी चाहिँ नदी नाला छेउ चाहिँ नजान आग्रह गर्दछु। खोलाको उग्र रूप छ हेर्नुहोस्। ए यस्तो खतरा चाहिँ कसैले पनि नबोल्नुहोस्। म स्विमिङ गर्न सक्छु, तर स्विमिङ गर्न सके पनि यस्तो खोला, यो बागमतीले चाहिँ लेभल क्रस गरेको छ, level cross, level cross, level cross. यो पारिको बजार हेर्नुहोस्। अनि यो खासमा चाहिँ तपाईँको यो यस्तो बेला बर्खाको बेला चाहिँ यसरी यो रुखको छेउछाउ पनि बस्नु हुँदैन, चट्याङ पर्ने सम्भावना पनि हुनसक्छ। हेर्नुहोस् खोला हेर्नुहोस्। अब यो कता कता चाहिँ पुल छोइसक्यो भन्ने कुरा आइरहेछ। पुल चाहिँ अब यहाँ चाहिँ झोलिङ्गे पुल चाहिँ अलिकति लेभल अलिक माथि भएको भएर झोलिङ्गे पुल चाहिँ छुन सक्दैन। यो पुरा दलदल भइसकेको छ, दलदल, माटो पुरा दलदल। धेरै बस्तीहरूमा चाहिँ त्यो छिरिसकेको छ, पानी छिरिसकेको छ पारिपट्टि पसलहरूमा। देखाउँदैछु यो छेउको नजारा पनि हेर्नुहोस्। यो समुद्रकै रूप भएछ बागमती। यो बागमतीको माथि हो भने तल त्यसलाई चाहिँ धेरै क्षति भइसकेको छ अरे भन्ने सुनिन्छ। पानी पर्न रोकेको छैन। उता महादेव होटल यो रिक्स लिएर पनि यहाँहरूलाई चाहिँ भिडियो बनाउनुको एउटा त उद्देश्य के हो भने सावधान रहनको लागि पनि हो। यसरी हेर्नुहोस्, यो एकदम रिक्स छ यो। यहाँबाट चिप्ल्यो भने खोलामा, अनि स्विमिङ गर्न नसक्ने मान्छे त अनि उता अनि लास्ट झोलामा हो कि बेपत्ता थाहा हुन्न, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ एकदमै सुरक्षा अपनाएर मात्रै हिँड्नुहुन्छ भनेर आग्रह गर्दछु। हनुमान की जय हो, जय महाबली हनुमान, सबको रक्षा गर। हनुमान की जय हो, हनुमान अर्को महाबली हनुमान आइपुगे। अब यो तुलसी मन्दिरबाट फर्किँदैछौँ। यहाँलाई चाहिँ अब त्यसको बस्तीहरू कता कता बस्तीमा के कस्तो सृजना भयो अवस्था यो देखाउँदैछौँ। हेर्नुहोस्, भिडियो हल्लिरहेछ, पानी परिरहेछ। यो एकदम सम्भव त छैन र पनि यहाँहरूलाई चाहिँ केही देखाउन खोजेको मात्र हो। यो एकदम गरिएको छ, खोलामा गरिएको यो चाहिँ रुख हो, तर यहाँ चाहिँ यो रुख चाहिँ केही भएको छैन। हात चिसो पनि छ, हात खेलेको छ।
हाइटमा रहेको पसलहरूमा पानी छिर्ने क्रम जारी छ। हेर्नुहोस्, यो खोला होइन, यो सडक हो, यो रोड हो। काठमाडौँको पाँचपाती क्षेत्रको रोड हो। हेर्नुहोस्, यसरी यो डुबाइसकेको छ। यो अब म आउँदाखेरि डुबेको थिएन, अब अहिले डुबेको देखिहाल्नुभयो यहाँले। म आउँदाखेरि डुबिसकेको थिएन, अब डुब्यो। यता पनि आइसक्यो लेभल। यो अलमोस्ट रोडभन्दा माथिको लेभल हो। खालि रोडमा यस्तो यस्तो हाइट बनाएको भएर मात्र यो रोडतिर नआएको हो। अझै म त आउनु त आएको छ, अझै बढी नआएको हो। आज सुनसान छ यहाँ। एक्सर्साइज गर्ने मान्छे नि कोही भेटिँदैन आज। हेर्नुहोस्, पानी परिरहेको छ। अनि यो आउटडोरमा भएर पनि हो, त्यही भएर इन्डोर सम्भव भयो भने चाहिँ काठमाडौँ महानगरपालिकालाई जसले यो गरिरहेछ, गरिरहनु भएको छ, यस्तो इन्डोर गरिदिनु भयो भने धेरै सहज हुने थियो। जिम क्लबै जानुपर्छ हुने थिएन। जिम क्लबमा भयङ्करै एक्सर्साइज गरेर भयङ्कर गरेर आजकल हार्ट एट्याक हुने हो एक दुईवटा कारणमध्ये त्यो पनि कारण हुन गएको छ। नगरपालिकाले भर्खरै यो मेच राख्न सुरु गरेको थियो।
पुरै माथि
हेर न,
यसै गरी अब पानी अझ कति पर्छ भने त म तराईको जस्तो हुन्छ होला भनेर आएँ।
अब
अब बाटो पनि
छैन नि हेर्नु त, अब यो बालुवा यसरी ल्याएको छ, हेर्नु न, बालुवा रोडा ए दलदल छ, दलदलो छैन।
के जानु छ
हेर्नुहोस्, यस्तो छ। यहाँबाट धेरै बाटो थियो, खोला आधासम्म मात्र त्यो बाटो यति थियो। यस्तो हेर्नु न, यो छैन तपाईँको उता अझै बढ्दै गएको छ, छैन एकदम समुद्र खै त अब छैन। अब यसरी म जहाँ मोबाइल झर्न पनि सक्छ।
मोबाइल झर्ला नि तपाईँको। छैन बालुवा छैन तपाईँ देखाउनु
यहाँ त सहिलो छ, यहाँ त सहिलो छ। अब उता के छ भन्ने कुरा हो कि
उकालो।
होइन। यति पानीले बगाउँदैन, त्यति बगाउँछ, तर यहाँको पानीले चाहिँ तर के छ लेभल यो भाँसेको भए चाहिँ फेरि खतम हुन्छ कि। त्यही भएर मान्छेले लट्ठी टेक्दै हिँड्छ नि यस्तो ठाउँमा, लट्ठी टेक्दै हिँड्छ।
हो
अब हेरौँ, एकदम रिक्स म लिइरहेको छु, हेर्दै जाउँ, स्विमिङ त गर्न आउँछ म। ऊ यो जुन त्यहाँ छ नि दिदी, यस्तो छाल जस्तो, त्यहाँ चाहिँ त्यो डल्लो हो, त्यहाँतिर जानुहुन्न। त्यो पनि यता चाहिँ सेफै छ छनु चाहिँ,
यहाँ त उयो प्लस राखेको थियो।
ब्लक राखेको छ। अब ब्लक पनि पानीले कहाँ बसिरहन्छ र भने कहीँ ठ्याप्प खालो भएको पनि हुनसक्छ कि। त्यही भएर चाहिँ म यसो बिस्तारै बिस्तारै मलाई पछ्याउँदै आउनु न, मलाई पछ्याउँदै आउनु।
डेन्जर पो रहेछ त भाइ।
उता त नजानु, यो त खतरै छ उतातिर त।
खतरा छ नि यो। पहिले हामीले खोलामा बाढी यस्तो नहुँदा खोलामा कुरेर सफा गर्थ्यौँ।
अनि
अस्ति अस्ति गरे हो क्या, म यहाँ पशुपतिमै ड्युटी गर्छु।
ए एक्चुली पोहोर पर करिश्मा मानन्धर दिदी आउँदा नि हजुर हुनुहुन्थ्यो क्या त्यसो भए?
हजुर
करिश्मा मानन्धर दिदीले नि सफा गर्नुहुन्थ्यो नि बागमती, त्यो सरसफाइ अभियान थियो नि, अभियान हुँदा
ओ दिदीहरू अहिले पनि छ यता।
अभियानमा त हुनुहुन्छ होइन?
बिचरा 10 वर्ष गर्नुभएछ अनि निकालिदिनु भएछ नि। अनि अहिले विकास कोषको अफिसमा के अरे पशुपतिमा गर्नुहुन्छ।
ए ए हो है। ल एकदम हामीले अब लगभग यतासम्म त आयौँ।
एकजना दिदीले चाहिँ पशुपतिमा गर्नुहुन्छ।
यो फोहोर के छ, फोहोर जम्मा भएको कि फाले हो?
आउँछ क्या हो हामीलाई
यो फोहोर जम्मा गरे हो कि फाले हो कि के गरे हो यता? पख्नु केमा अर्के
अरू के
यो कहाँबाट आएको फोहोर बाबु? यो ए भाइ, यो फोहोर कहाँबाट आएको?
यो फोहोर यहाँबाट निकालेको थियो, तल खोलाबाट निकालेको थियो।
अँ कसले निकाले अस्ति? डोजरले,
बालेन शाहले
नगरपालिकाले?
नगरपालिकाले आएर निकालेर हाल्थ्यो, फेरि
अँ फेरि खोलाले चाहिँ यस्तो गर्यो, बालेन शाहले हो त
बालेन शाहको काम गर्ने मान्छे।
काम गर्ने मान्छेले। हेर यस्तो फोहोर छ। अब यो फोहोर सब खोलाले बगाउने भयो।
उसले खोलाले ल्यायो होला यो त, यो ठुलो बाढी
खोलाले ल्याएको थियो, डोजर छिराएको थियो,
डोजर छोड्यो, पुरै फेरि जान्छ।
डोजर छिरे निकाले, अब फेरि जान्छ।
फेरि जाने हो। अब नगरपालिकाले झ्याप्प उठाएर गाडीमा हाले त हुन्थ्यो नि है।
अस्ति एक कुदो लगेको थियो।
नानुको नाम के हो?
आरती चौरसिया।
के हेर्न आएको त?
बाढी हेर्न आएको।
अनि बाढीमा हेरेर के भयो त? जस्तै के भयो, के शिक्षा लियो कि यो बाढीमा डर लाग्यो कि रमाइलो भयो कि के भयो?
डर लाग्यो।
डर लाग्यो। अनि डर लागेको मान्छे उता घर भएको मान्छे नि यता खोला छेउमा आएर बगायो भने यो खोलाले त कहिले वात्ता आउँदैन खोला।
यो पनि त त्यो बालेन शाहले नै बनाउनु हो, बालेन शाहको काम गर्ने नि।
यो कहिले राखेको थियो?
यो अस्ति नै राख्यो, 4 दिन 5 दिन।
अब यो यहाँ पनि पानी आइसकेको छ अब है। यो बगलहरू डर भएन अब।
अब धेरै बाढी आयो भने त पकाइहाल्छ।
बाबुको नाम चाहिँ के हो?
अमन।
अमन। बाबु के गर्न आउनुभएको यहाँ? घुम्छु भन्नुभयो? घुम्नु त घुम्नु, फेरि माथि तलतिर माथि तलतिर माथितिर घुम्नु होला नि फेरि।
नजाने।
धेरै उता नजानु, ऊ त्यो खाल्डो छ त्यहाँ।
उता खाल्डो अनि यो उयो हो नि, हो नि, पुरै खाल्डो।
योभन्दा उता त खाल्डो हो त। यो भनेको यहाँ पुग्नु भनेको खाल्डोमा पुग्नु होइन? त्यही त।
म त्यहाँ जानु होइन।
त्यहाँ गयो भने त मान्छे गयो।
बाबुको नाम चाहिँ के हो?
मेरो राठोर।
के राठोर?
शाह।
राठोर शाह। अनि मान्छेको राठोर त कास्ट पो हुन्थ्यो त, बाबुको नामै राठोर। बाबाले राखिदिनु भयो कि आफूले राख्नुभयो नाम?
ग्रान्डफादर।
ग्रान्डफादरले। अनि के छ आज चाहिँ यसरी यो अहिलेसम्म बाबु जन्मेदेखि यस्तो खोला देखाएको थियो कि थिएन यहाँ बागमती चाहिँ?
देखाएको थिएँ।
बागमती पहिला नै यस्तो भइरहन्छ?
अस्तिको भएको थियो।
यत्तिकै भएको थियो
त्यत्तिकै योभन्दा पनि धेरै आएको थियो अस्ति।
हो?
घरभित्र बसेको थियो मेरो।
ए घरभित्र पसेको थियो है।
अनि यहाँ हाम्रो घरनिर अब पस्न आँटेको, भित्र होइन बाहिर कारहरू हाल्छ नि पार्किङमा, त्यतानिर।
अहिले चाहिँ कहाँ कहाँ कुन कुन घरमा पसै बसेन? ए त्यहाँ ए
हाम्रो त भित्रै बस्छ।
पहिला
हो पसिसक्यो कुन ठाउँमा?
पस्छ अब।
अनि यहाँ कुन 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 घरहरूमा पानी पस्न थाल्यो?
हाम्रो योभन्दा अगाडि बाढी आउँदा यहाँसम्म पानी आएको थियो घरभित्र। घरभित्र होइन, त्यहाँ पार्किङ गर्छ नि त्यतानिर।
पार्किङमा।
मेरो घरभित्र थियो।
ए भनेपछि खोला चाहिँ यस्तो के भाइहरूलाई यस्तो लागेन, जस्तै पहिला पहिला पनि पानी त आउँथ्यो, घरभित्र पानी छिर्थ्यो, तर खोला यत्रो चाहिँ थियो कि थिएन?
खोलाको साइडमा चाहिँ सुविधा छैन,
खोला है, खोला यत्रो थिएन, तर ऊ माथिबाट पानी छिर्थ्यो कि त्यो माथिबाट पानी छिर्थ्यो।
यत्रो त थिएन।
त अहिले चाहिँ खोला ठुलो भयो कि है, त्यो त हो नि।
त्यो चाहिँ
किनभने बुढाबुढीहरूले पनि भन्दै हुन्थ्यो यस्तो रेकर्ड त बागमतीको थाहा नै थिएन अरे कि। यस्तो छ गुजेश्वरीको हालचाल अपडेट हेर्नुहोस्। अब बाबु अब पारी जाने होइन? ल हेलो बोलायो आऊ। ल यस्तो छ अवस्था हेर्नुहोस्, कति गहिरो छ हौ यहाँ। आमामामा ओ भाइ कति गहिरो छ यहाँ अब? यो डुबाउँदैन?
घोडा समाउँछ भाइ, हिँड्नु त्यतिसम्म आउँछ।
खै खै जानु त जानु त
अब आरतीलाई चाहिँ अब के गर्नु?
जाऊ। ए ल यति गयो गयो।
ढुक्क यता खाल्टो छ नि।
ए खाल्डो पऱ्यो ए यो गाडी आउनु दिए छिर्थ्यो, गाडी आउनु दिएन छ, ठिक गरेछ।
ए यार बिस्तारै हिँड्न सकिनस्?
गाडी भए छाल सबै घरभित्र छिर्छ नि, गाडी त आउनु दिनै भएन। घर यहाँ पानी छिरेन नि, छिर्दैन छिर्दैन हो। खोलालाई बग्न दिनु भएन कि
बन्द गरेछ।
के अरे त्यो गाडी चाहिँ हिँड्यो भने चाहिँ छिर्छ कि पानी। यहाँसम्म आयो, त्यो गाडी आयो भने ऊ उतासम्म जान्छ छालले। ल यहाँ
गेट बन्द गर्दिनँ, गेट बन्द भयो भने त्यति आउँदैन।
यो तपाईँहरूकै हो यो हो?
हेलो गाइज, यो काठमाडौँको डुबाउ हेर्नुहोस्, गौरीघाटको ए गुजेश्वरीको सरी।
के छ
गाई देखाइदिनु त दाइ।
घरभित्र पानी छिर्यो?
छिर्यो छिर्यो,
छिर्यो, ठाउँ ठाउँमा छिर्छ है।
हजुर छिरिसक्यो।
तपाईँको नाम?
सुदन विश्वकर्मा।
ए ल ठिक छ। यो रोशन कुमार भ्लग्स हो होइन, युट्युबमा हेर्न सक्नुहुन्छ यहाँले। ल ल ल रमाइलो रमाइलो लागिरह्यो मान्छे घरभित्र पानी छिर्छ, तपाईँ चाहिँ रमाइलो त्यो त।
हस्, बाई गाइज।
ल यस्तो छ हेर्नुहोस्, Roshan Kumar vlogs, Roshan Kumar vlogs, ROSHAN Roshan, KMAR Kumar, VLOGS vlogs. अहिले 10 मिनट 15 मिनट आइहाल्छ।
हेलो हेलो, के छ बाबा, के भयो? कहाँ घरमा पानी छिर्यो ठाउँ ठाउँमा?
छैन,
माथितिर चाहिँ छिर्यो के?
माथितिर चाहिँ छिरेको पसलमा छिर्दैन, अग्लै।
छिर्यो। हाम्रो पसल त अग्लो छ होइन? ल बधाई छ, ठिक छ अरू?
ठिक छ।
ल यस्तो छ हेर्नुहोस्, पानी गएको बेला। ल हेर्नुहोस्, यस्तो छ हेर्नुहोस् गल्लीतिरको हालखबर। अहिलेको नानीहरूसँग हामीले कुरा गरेको थियौँ नि, नानीहरूको बसाइ यता हो। अनि ल हेर्नुहोस् पुरा नानी घर यतै हो। यो त कसको के बगाएको छ? ओहो, गल्ली गल्लीहरूमा यसरी सबैतिर हो। ला यस्तो पानी छिरेछ हेर्नु गल्लीहरूमा, यस्तो छ अवस्था। खोलिदिनु भने हो होइन ना दादाहरू खै घरतिर हो, खास पानी छिर्न रहेछ, ठाउँ ठाउँमा चाहिँ छिर्छ होइन। यस्तो छ हेर्नुहोस्, घर घर की कहानी। अब यस्तो छ यहाँनिर चाहिँ। एक यहाँ सावरहरूको हल्का यहाँ चाहिँ त्यति अलि हाइट बढाएपछि छिराएर छ यता, यतातिर चाहिँ छिर्ने क्रम छ। ओ हेलो ब्रदर, के छ?
के छ दाइ, के छ?
छिर्न पानी छिर्न थाल्यो त अलि छैन। ओहो ल ठिक छ है, ठिक छ। यहाँ छिराएको छैन नि। ओ sir good morning है सर, गुड मर्निङ। बर्बाद हो नि।
के गर्ने,
ओ रोशन दाइ कहाँ भने तपाईँलाई मैले बिहान बिहान खोजिरहेको थिएँ, थाहा त्यहाँ बनाउनु पऱ्यो नि त, यहाँ भेटेपछि त
माथि गएर बसेर नि त त्यही भएर।
हेलो हेलो हेलो,
त्यो गर्नु पऱ्यो यसो
पानी बन्द हुन्छ
पानी बन्द हुन्छ कि भर्खर आए
व्यवस्थित ढङ्गले त्यो मङ्गलसङ्गल यसो बनाउनु पऱ्यो, टक खाल्टो साल्टो गर्नु पऱ्यो, त्यो भन्नु पऱ्यो नि त।
अब बालेन शाहलाई के छ त
बालेन के गर्नु
बालेन
बाइलेन्सलाई कति भन्ने, अब यहाँ पुरै डुबानमा परिसक्यो,
पुलभन्दा माथि पानी। यहाँ के गर्ने
बालेन शाह सुतिरह होला अहिले, अब के भन्नु।
अब यो यहाँ पुरै डुबिसक्यो, यो होटल अभिनन्दन होटल डुबिसक्यो। अब के गर्ने, बाटोमा पुरै पानी पानी छिरिरहेको छ, यहाँसम्म आइसक्यो, अब छिर्छ एकछिनमा।
है? पानी छिरेर थियो होइन? त्यो गाडीलाई छिर्न दियो भने छिर्दैन नि त, गाडीलाई चाहिँ छिर्न दिएन भने
चिबाई लाम्चु यन्त्र माफी मुस्किला
वल्ल हबिबी यन्तर इन माफी मुस्किल ताल दाल।
कनि चिवा गोजीमा
उदाको जाडको पावर कसलाई भन्छ।
यो
झाडको पावर।
यस्तो छ हेर्नुहोस्, गल्लीहरूमा त्यस्तो छ, ठाउँ ठाउँमा दुई चारवटा पानी छिरिसक्यो पसलहरूमा, होटल पसलहरूमा। यो तपाईँको प्रहरीले यतापट्टि ब्लकिङ नगरेर रहेछ र गाडी चाहिँ तपाईँको गाडी लगाउन दिने भए चाहिँ सबै यहाँको अलमोस्ट यो लाइनको चाहिँ सबै पसलहरूमा पानी छिर्थ्यो, घरहरूमा पानी छिर्थ्यो। तर घरको भित्र गल्ली गल्लीमा पानी चाहिँ छिर्न थालिसकेको छ। अब यस्तै छ अपडेट यहाँको। अब यहाँहरू पनि सावधान रहनु होला। अनि त्यसपछि तपाईँको पानी अलिकति कम भएको छ, पानी रोकिन्छ भनेर आशा गरौँ। अनि सकेसम्म अत्यावश्यक काम नभइकन घरबाट बाहिर ननिस्किनु होला भन्दै अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
सामाजिक सञ्जालमा धेरै प्रयोग पनि नगर्नुहोस् र कतै जानुभन्दा अगाडि सामाजिक सञ्जालमा हेरेर अपडेट भएर सत्य तथ्य कुरा बुझेर मात्र कतै निस्किनु होला। यस्तो बेला बाटोमा खाल्डो पर्न सक्छ, खाल्डोमा आफ्नो सवारी साधन पर्न सक्छ, हामी मानिस पनि पर्न सक्छ, त्यही भएर विचार गरेर अगाडि बढ्नुहोला भन्दै फेरि है त आज अहिलेको चाहिँ भिडियो चाहिँ बन्द गर्न चाहन्छु। Like, comment, share and subscribe Roshan Kumar celebrity vlogs. Okay, this is Roshan Kumar vlogs. हेर्नुहोस्, जाडो भएर आगो तापिरहेको छ मान्छेहरू। ल
हेलो
ल, यो रोशन कुमार सेलिब्रेटी भ्लग्स। ल के साथीहरू यार, के हो, रमाइलो गर्दै हो कि?
पुरै बाढीमा रमाइलो गरिरहेको छौँ हामी, पुरै डुबान
माछा भनेको 2 केजी भेटाएको माछा, त्यो तोरी लिन जान लाग्यो।
हो, अनि त्यसपछि अब के छ, कोही यताउति कसैलाई चाहिँ समस्या पऱ्यो भने झ्यापझुप गएर चाहिँ उद्धार पनि गर्ने हो नि त।
ए उधार पनि गर्ने।
ल यहाँ एकदम युवाहरू, यहाँ
गरिदिने
हजुर।
युवाहरू एकदम लागि परेको छ। यहाँनिर के समस्या पऱ्यो भने यो यसमा चाहिँ म्यासेज गर्नु। यहाँ हाम्रो 5जना युवाहरू एकदम
पुरै हामी गर्छौँ सहयोग।
एकदम सहयोग गर्न चाहिँ तत्पर भएर बसिरहनु भएको छ। Okay okay, follows guys, okay, bye.
चिबाई लान्छु एन्थ्रोइन माफी मुस्किल।
ल आमा ल भाइ, के के हो के के यार।
अल्लाह हबिबी रो रो इन माफी मुस्किल नो गिरगिर।
ल तपाईँहरू मिलाएर बुझ्नु होला है त साथीहरू।
गिर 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 कन्चिवा कोजिमा।
हस्।
ल।